नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला डिएमके नेटवर्कको यो नियमित प्रस्तुति इन्टरभ्यू कार्यक्रम हेरिराख्नु भएको छ। म कार्यक्रम प्रस्तोता निकेश राई पनि उपस्थित भइसकेको छु। तपाईंहरूलाई विशेष गरेर यो समाजमा घटेका विभिन्न गतिविधिहरू अनि त्यस्तै गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा रहेका विशेष व्यक्तिहरू, धेरै अग्रज, अनुज, सबै खालको कलाकारहरूलाई समेट्ने कोसिस गर्छौँ। त्यसकै अलावा आज पनि विशेष गीत सङ्गीत क्षेत्रमा 2 दशकभन्दा लामो समयबाट उहाँले आफ्नो नामलाई स्थापित गराउनु भएको छ, यही क्षेत्रमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी मैले यतिखेर जोड्नेछु। आज भने विशेष मेरो पाहुना हुनुहुन्छ। आजको बसाइमा अत्यन्त यो बसाइ एकदमै सुमधुर अनि अत्यन्त रोचक रहनेछ। जो हुनुहुन्छ राजु आङदेङ्बे, स्क्रिनमा देखिसक्नु भएको छ हजुरहरूले, एकदमै सर्वप्रिय गायक। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रम चौतारी, चौतारी। यहाँलाई हार्दिक स्वागत छ डिएमके नेटवर्कको यो प्रस्तुतिमा।
नमस्कार सेवारो, नमस्कार सेवारो सबैमा। आज यसरी एउटा मनका कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि डिएमके नेटवर्कप्रति, सम्पूर्ण युनिटप्रति हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई पनि हार्दिक हार्दिक नमस्कार टक्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै, अहिलेसम्म आरामै भन्नुपर्ला।
कुरा गरिराख्दा एउटा नेपाली लोकसङ्गीत क्षेत्रमा 2 दशकभन्दा लामो समय भयो।
धेरै लामो भयो। अहिले जुन मैले लोकसङ्गीतमा लागेको भनौँ न, अब 52 सालदेखि कन्टिन्यू लागिरहेको छु भनौँ न अहिलेसम्म।
जस्तै यत्तिका लामो वर्ष भयो गीत सङ्गीतमा लागेको, जस्तै पृष्ठभूमिलाई यतिखेर सम्झनु पर्दा त्यो चाहिँ तपाईँ गीत सङ्गीतमा आउँदै गर्दाको त्यो दिनहरूलाई यसो दर्शकहरू सामु होइन यतिखेर थोरै केही अनुभव सुनाइदिनुहुन्छ?
अब धेरै लामो सङ्घर्ष गरियो र त्यो सङ्घर्षहरूले नै अहिले अलिकति सहज रूपमा हिँड्ने एउटा वातावरण त मिलेको छ। तथापि पहिलाको कुराहरू गर्दा चाहिँ एकदमै गाह्रो नै थियो। अब त्यो समयमा होइन, अलिकति गीत रेकर्डिङ गर्नेदेखि लिएर, अब चक्का निकाल्नेदेखि लिएर, चक्का पुसिङ गर्नेदेखि लिएर, अनि त्यसमाथि विभिन्न समस्याहरू थिए त्यो बेला। जुन समयमा अब अहिले यसरी बोलाउनुहुन्छ सबैजनाले होइन, त्यो समयमा त अब बोलाउने त होइन, एउटा मिडियाले पनि एउटा अलिकति पकड त्यति थिएन। थिएन। त्यसले गर्दा पनि अलिकति हामी लोकसङ्गीतमा विशेष गरी भाषाभाषीका गायकहरू होइन अलिकति ओझेलमै थिए। र अहिले चाहिँ यसरी तपाईँ जस्तै सम्झिने धेरै छन् र अलिक सहज भएको छ त्यो अनुपातमा, अहिलेको अनुपातमा।
जस्तै तपाईँ कुरा गर्दै गर्दा एउटा कुरा म यतिखेर दर्शकवृन्द के जोड्छु भने रेडियो नेपालबाट आज युट्युबसम्मको यात्रामा पनि हुनुहुन्छ है हजुर। यसो भन्दा फरक नपर्ला?
एकदमै, एकदमै। 50 सालतिर रेडियो नेपाल पनि छिरेको थिएँ म आफ्नो लिम्बू भाषा गीतहरू लिएर। त्यो सङ्घर्षहरू, त्यस पछाडि क्षेत्रीय प्रसारण स्थापित भयो हाम्रो धनकुटामा। त्यहाँ पनि म लगभग लिम्बू भाषाबाट पहिलो इन्टरभ्यू दिनेमा सायद पर्छु कि जस्तो लाग्छ, आफूलाई गर्व लाग्छ। र अहिले जुन यात्रा गर्दा पहिला लिम्बू गीत सङ्गीतमा औँलामा गनिन पुग्थ्यौँ र त्यो जुन त्यो बेलाको स्ट्रगल, दुःख लाग्दो थियो होइन अब लिम्बू गीत सङ्गीतमा। तर अहिले आएर तपाईँको लिम्बू गायक गायिकाहरू यति धेरै भएका छौँ, गर्व लाग्छ मलाई आफैलाई चाहिँ। त्यो हिसाबले पनि म गर्व गर्छु भनौँ न। हजुर।
जस्तै मैले चाहिँ जोड्न खोजेको विषय यहाँ छ, यतिखेर दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। राजु आङदेङ्बे भनिसकेपछि यो एउटा सर्वप्रिय नाम हो। जस्तै गीत लोकसङ्गीतको हिसाब अनि लिम्बू गीत सङ्गीतभित्र त झन् अत्यन्त चर्चित र एकदमै उहाँ लेजेन्ड व्यक्तिभित्र पर्नुहुन्छ होइन?
म त्यति साह्रो नै पनि जान चाहन्न श्रोतामाझ, किनभने लोकसङ्गीतहरू गरेको छु होइन। विशेष रूपमा म आफ्नै भाषाभाषीमै एकदम लिप्त भएँ र भाषाभाषी मैले 52 सालको पहिलो मेरो रेकर्डिङ, त्यस पश्चात कन्टिन्यू हुँदै 22-24 वर्ष भएछ। र मैले 56 सालमा चैतको महिना गुराँसै फुल्यो पारेनी बनराते, त्यहाँबाट चाहिँ मेरो साङ्गीतिक यात्रा लोकगीतमा भनौँ न अलिक फरक भयो।
अलिकति फराकिलो भयो।
त्यस पछाडि चाहिँ यो गैर लिम्बूहरू श्रोताहरूले पनि मलाई चिन्ने अवसर पाउनुभयो।
फेरि त्यस पछाडि फेरि म लोकगीत क्षेत्रमा त्यति नै फर्किरहिनँ, म आफ्नै भाषाभाषीमै एकदम लिप्त भएर लागिरहेँ। त्यसले गर्दा पनि अलिक ओझेलमै पो छु कि जस्तो लाग्छ। त्यही भएर यो अनुभूति चाहिँ म श्रोता सामु चाहिँ त्यति साह्रो राजु आङदेम्बे चिर परिचित नामै हो भनेर चाहिँ म भन्न चाहन्न।
पक्कै पनि ठ्याक्कै यो चैतको महिना गुराँस फुल्यो भने हामीले यो सुनेको पनि अब त ठ्याक्कै एक दशक भएछ। 10 वर्षपछि आज म जो आफैमा गायक, सङ्गीतकार, सबै विधाले भरिपूर्ण व्यक्तिसँग छु। यतिखेर यो गीत दर्शकहरूको लागि हामी सुन्छौँ, तपाईँ सुनाइदिन अनुरोध गरेँ मैले।
एकदम एकदम यो मलाई राजु आङदेम्बे भनेर चिनाउने पहिलो लोकगीत पनि हो र यो गाउने अवसर दिनुहुने आदरणीय मामा पदम दुखी सम्बा आम्फेज्यूलाई सम्झिन चाहन्छु र उहाँको यो शब्द सङ्कलन थियो र मैले 56 सालतिर गाएको थिएँ यो गीत। थोरै गुन्जाउन चाहन्छु म। चैतको महिना गुराँसै फुल्यो, ए नि हाउ भयो नि वनरातै, ए नि हाउ भयो नि वनरातै, ख्याल ख्याल गर्दै बसिगो माया, ए नि हाउ दिनरात मन त्यतै, ए नि हाउ दिनरात मन त्यतै, कुहुमा कुहु कोइली गाउँछे, ए नि हाउ त्यो रानी बनैमा, ए नि हाउ त्यो रानी बनैमा, झलझली याद आउँछ नि तिम्रो, ए नि हाउ यो मेरो मनैमा, ए नि हाउ यो मेरो मनैमा। धन्यवाद।
पक्कै पनि जति सुन्यौँ उति नै सुनिरहौँ। अहिले जस्तै हाम्रो जीवन कथासँग जोडिएको यो गीतहरू कालजयी छन्, लोक सङ्गीत गीत, त्यसमाथि पनि हाम्रो यो टिपिकल भाका। यतिखेर यो लोकगीतको विषयमा तपाईँले जे जति जान्नुभएको छ, नयाँ पुस्तालाई यो लोक सङ्गीत भनेको के हो, लोक भनेको के हो, यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
जुन अहिलेको यो परिवेशमा आएर अलिकति लोकगीत खस्किएकै छ हैन, अलिकति योभन्दा 10 वर्ष अगाडि त अलिकति धेरै नै लोकगीतलाई हराइसकेको अवस्था थियो र अहिले आएर अलिकति यो ट्रेन्ड छ नि, अहिलेको यो ट्रेन्डले चाहिँ लोकगीतलाई अलिकति रिमिक्स गरेर भए पनि लोकगीतलाई केही राहत पुगेको महसुस गरेको छु मैले, किनभने सबैतिर लोकबेसमा गीतहरू आइरहेछ र विगत 10 वर्षमा चाहिँ निकै नै एकदमै दुःख लाग्दै थियो। जस्तै अब दाजुहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, नवीन खड्का दाई, शम्भु दाई, जितेन दाईहरू हुनुहुन्छ पूर्वबाट, खगेन्द्र दाई, यक्सु दाजुहरू, र उहाँहरू हामी एउटा गाइरहेको थियौँ, लोकगीतहरू गाइरहेको हुन्थ्यौँ होइन। धेरैजसो अब लोकगीतहरू थिएनन् नै, त्यो हिसाबमा चाहिँ अलिकति खस्किएको पाएँ। तर अहिले आएर एकदमै गर्वका साथ भन्नुपर्छ, अहिले लोकगीतको ट्रेन्ड आएको छ, एकदमै गर्व यहाँ पनि छ।
आएको छ, गर्व गर्ने विषय यहाँ पनि छ।
त्यही भएर लोकगीत अबको पालो लोकगीतको हो कि जस्तो पनि लाग्छ।
पनि यतिखेर हामी कुराकानीलाई फेरि पनि जोड्नेछौँ। यतिखेर तपाईँको यो लिम्बू गीत सङ्गीत अत्यधिक मात्रामा राजु आङदेम्बे भनिसकेपछि लिम्बू फ्यानहरू, लिम्बू फलोवर्सहरू अत्यन्त मात्रामा छन्। उहाँहरूको लागि एउटा यतिखेर लिम्बू गीत अथवा हाकपारी हुन्छ अथवा साम्लो पालम के हुन्छ हजुर, यो गीत सुन्छौँ नि?
लिम्बू गीतको कुरा गर्दा अब धेरै लिम्बू गीतहरू गाइयो होइन, लगभग 200-300 वटा लिम्बू गीतहरू गाइयो र अहिले भर्खरै अब पुरानो गीतहरू त मेरा लिम्बू गीतहरू त सुनिरहनु भएको छ श्रोताहरूले, र भर्खरै अब अहिले एउटा थोकबेला लिङ्देन बहिनीले एउटा प्रोजेक्ट दिनुभएको छ र जो इन्द्रमाया निङ्लेको शब्द त्यो पालम त्यही पनि सुटिङ भएको थियो अहिले। त्यो थोरै म गुन्जाउन चाहन्छु म।
हुन्छ, हामी सुन्छौँ।
थोरै यहाँ पालम छ। आसामै नाना कहानी ग आसामै नाना कहानी ग ए हा हा है मा के राति सा आहा नि ग आ के राति सा आहा नि ग आ ए हा हा है मा, यो खालको टाइप छ पाला।
पक्कै पनि यसले चाहिँ जस्तो नेपालीमा उल्था गर्नुपर्दा खास के भनिरहेको हो?
त्यो यो एउटा ठाउँ विशेष परिवेशमा अब पालामहरू विभिन्न परिस्थिति विभिन्न परिवेशबाट सिर्जना हुन्छ र यो सायद गीतकार यो पालाम जुन रच्नु भएको छ उहाँले पनि एउटा अब आसामको ठाउँलाई आसाम नाना कानीको आ भनेर त्यहाँ सम्बोधन गर्नुभएको छ। अनि किराँती अब सन्तान छोराहरू हामी हौँ भनेर चाहिँ एउटै हौँ, त्यसरी चाहिँ उहाँले दिनुभएको छ यो भनौँ।
हामी एउटै हौँ। पक्कै पनि यो गीत सङ्गीतमा यसरी लाग्दै गर्दा सन्तुष्ट चाहिँ तपाईँलाई कत्तिको मिल्छ अथवा दुःख पनि हुन्छ, यसमा सन्तुष्ट पनि छ भन्दाखेरि चाहिँ तपाईँले
पहिले तपाईँ बोल्दै गर्दा पहिले मलाई भने, अघि पनि भने, लिम्बू गीत सङ्गीतमा लागेर कि म त्यो बेला यति फ्रस्ट्रेसन पनि भएँ, आखिर किन लाग्नु भन्ने पनि छ होइन। र मैले यो पनि सोचेँ कि लिम्बू गीत सङ्गीतलाई मैले एक दिन सबै सामु पुर्याउनुपर्छ। लिम्बू गीत सङ्गीत जति पनि पहिला औँलामा गनिनु पुग्थ्यौँ हामी गायक गायिका, र अहिले आएर जुन हामीले बचाउनै पर्ने हिँड्नै पर्ने बाध्यता थियो त्यस बेला, तर अहिले आएर अब जुन हामी धेरै लिम्बू गायक गायिका भएका छौँ होइन, हामीले एक आपसमा हातेमालो गर्दै जाउँ भन्दाखेरि चाहिँ एक आपस खुट्टा तानातान गर्ने प्रवृत्तिहरू छ। यसमा चाहिँ अलिकति मन कहिलेकाहीँ खिन्न भएर आउँछ। हजुर, यति मात्रै हो। हामी यही नेटवर्क मिडियाबाट म भन्न चाहन्छु, सम्पूर्ण लिम्बू गीत सङ्गीतमा लागेका मात्रै नभएर विभिन्न गीत सङ्गीतमा लागेकाहरू एक आपसमा हातेमालो गर्दै गयौँ भने हाम्रा नेपाली गीत सङ्गीतहरू, लोक भाका लगायत हाम्रा लिम्बू आफ्नो भाषाभाषीहरू बचाउन सकिन्छ। म यही सन्देश दिन चाहन्छु कि हामी एक भएर जानु चाहिँ पर्छ।
जानुपर्छ।
हो।
जस्तै पछिल्लो समय तपाईँ अलिकति आफ्नो नेपालभन्दा बाहिरको बसाइमा हुँदै गर्दा पनि कति धेरै गीतहरू तपाईँले बजारमा निकाल्नु ल्याउनु भएको थियो, बजारमा आइरहेको हामी देख्थ्यौँ।
हो, हजुर
गङ्गा फ्याक र हजुरको आवाज अनि तपाईँको सङ्गीतमा रहेको गीत जुन थियो कि स्वागतम लेखी गेटै भयो, यो गीत पनि अलिकति केही दर्शकहरूले धेरै मन पराएको हो कि?
हजुर हजुर। अब मन पराउनु भएको छ धेरै। यो शब्द दिपेन्द्र खड्काज्यू, उहाँ साइनोमा मेरो ज्वाइँ पनि पर्नुहुन्छ, उहाँले धेरै राम्रो शब्द लेख्नुभयो उहाँ स्वागतम लेखी। पूर्वतिर निकै मन पराउनु भएको रहेछ।
यतिखेर दर्शकहरूलाई है यो तर कस्तो छ भने पूर्वतिरको कलाकारहरूको एउटा दुःखदायी पीडादायी कुरा चाहिँ के छ भने गीत चल्छ, सङ्गीत चल्छ, अनुहार नचल्ने एउटा त्यो पनि छ नि।
हो,
तपाईँ यो विषयमा स्वीकार्नुहुन्छ?
एकदम एकदम म स्वीकार्छु।
यो कुरा फेरि जोड्छौँ, यतिखेर यो गीत अलिकति सुन्छौँ हामी।
एकदमै एकदमै जुन मलाई त्यस्तै फिल भएको छ, किनभने मैले धेरै लिम्बू गीत गाएँ, धेरै लोकगीत पनि गाएको छु होइन। तर लोकगीतहरू गाएँ, लिम्बू गीतहरू गाएँ भन्दै अब त्यो एउटा तपाईँले भन्नुभएको जस्तै अनुहार पनि देखाउनु जरुरी रहेछ, एकदमै स्टेज पाउनु जरुरी रहेछ होइन। अब त्यहाँ गइयो भने चिनिँदैन होइन, गीतहरू त सुनिरहेको हुँदो रहेछ। यो अनुभूति चाहिँ मैले भर्खरै माङ्सीबुङमा जाँदा पनि पाएँ, एकदम पाएँ। यो गङ्गा बहिनीसँग गाएको गीत स्वागतम लेखी, दिपेन्द्र खड्काज्यूको शब्द थियो। एकचोटि सायद यो गीत निकै एक वर्ष भइसक्यो होला होइन, तैपनि गुनगुनाउने कोसिस गर्छु।
पक्कै पनि सुन्छौँ।
स्वागतम लेखी गेटै भयो, नौलो माया भेटै भयो। स्वागतम लेखी गेटै भयो, नौलो चिनारू भेटै भयो। ए हे हा हा, ए हे हा हा, यस्तै यस्तै खालको छ।
अत्यन्त मिठो यो तपाईँको यसको लय जुन छ, जोकैले सुन्दा पनि ठ्याक्कै एउटा मिल्ने होइन।
हजुर हजुर
स्वागतम लेखी गेट भयो, नौलो छ माया भेट भयो, होइन हजुर?
हजुर हजुर, एकदमै मलाई एकदमै मिठो लागेको शब्द हो। दिपेन्द्र खड्का ज्वाइँ साहबलाई पनि यहीँबाट हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद है तपाईँको दिन चाहन्छु।
हजुर,
जस्तै एउटा गीत सङ्गीत, लोक सङ्गीतको उकाली ओह्राली जस्तै यही हो लोकमाटो, पक्कै पनि यसले नै नेपालको प्रतिनिधित्व पनि गर्छ जस्तो मलाई लाग्छ। नेपालको गीत यो हो जुन उकाली ओह्राली लेक बेसी विभिन्न ठाउँलाई समावेश गरिएको हुन्छ। यो नै हामी नेपालीहरूको लोक गीत सङ्गीत हो भन्ने गर्छु म चाहिँ।
एकदम एकदमै एकदमै हो।
जस्तै तपाईँको यो हाम्रो स्टुडियोसम्म आउनुभयो, अन्त्यतिर पनि छौँ, तपाईँले भन्नै पर्ने तपाईँको नयाँ प्रोजेक्टहरू के कस्तो आउँदैछ यो दर्शकलाई केही बताइदिनुहोस्।
मैले भन्नु त अब धेरै के भन्नु र होइन, बारम्बार मेरो एउटै कुरा हो, भाषाभाषीका गीतहरू गाउने एउटा गायक भएको हैसियतले भाषाभाषीको गीतहरूलाई पनि माया गरिदिनु होला। यति मात्रै नभएर नेपाली लोकगीत सङ्गीत र नेपाली होल सङ्गीतलाई माया गरिदिनु होला र सम्पूर्ण कलाकारहरूलाई माया गरिदिनु होला। र हुन त आफन्त एउटा नातावाद कृपावादहरू धेरै छ हाम्रो गीत सङ्गीतमा पनि धेरै छ र देश विदेशमा बोलाउने क्रममा एउटा राम्रो स्वच्छ कलाकारलाई छानेर बोलाइदिनु होला र आफन्त मात्रै अब धेरै देश विदेशमा नबोलाइदिनु होला, म यही भन्न चाहन्छु। किनभने आयोजक हुन त म पनि विदेशमै छु, तथापि आयोजक साथीहरूलाई, आयोजक जो वर्गहरूलाई राम्रो कलाकारहरूलाई चाहिँ छानेर देश विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई राम्रो गीत सङ्गीतहरू, राम्रो लोकभाका, राम्रो खालको प्रस्तुतिहरू देखाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि साँच्चीकै मिठो लोक सङ्गीत आफैमा सबै कुराको सुगन्ध हुन्छ जस्तो मलाई लाग्छ होइन। यहाँ चाहिँ तपाईँको 4 जात 36 वर्णको सुगन्धहरू भेटिन्छ जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद, तपाईँको यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद, आभारी छौँ।
एकदमै यो अब भनौँ जुन एउटा छोटो समयमा यो मेरो छोटो समयलाई यति धेरै मूल्याङ्कन गरेर आफ्नो मनका अभिव्यक्तिहरू पोख्ने मौका दिनुभयो। डिएमपी मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, यहाँहरू बेगर हामी रहँदैनौँ र यहाँहरूको माया, यहाँहरूको साथ हमेसा हामी पाइरहौँ भन्दै हाम्रा लोकगीतहरू, हाम्रा गीतहरू सुनिदिनु होला भन्दै अन्त्यमा जाँदा जाँदै सम्पूर्ण तपाईँहरूको सम्पूर्ण युनिटलाई पनि धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, यहाँहरूले पनि यतिकासम्म हेरिदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
पक्कै पनि यहाँलाई पनि धन्यवाद। हजुर दर्शकवृन्द, पक्कै पनि सर्वप्रिय गायक, आफैमा सर्जक, आफैमा रचनाकार, हरेक कुराले हरेक विधाहरूले भरिपूर्ण गायक राजु आङदेम्बेज्यूसँगको यो कुराकानी तपाईँहरूलाई पक्कै पनि मन परेको हुनसक्छ। भिडियोलाई सेयर गर्नुहोस् ताकि तपाईँ जस्तै मनमुटुसम्म यो भिडियो पुग्न सकोस् र हर कोही लोक सङ्गीत प्रेमी अनि गीत सङ्गीत प्रेमीहरूले यो कुरा बुझ्न सकोस्। विशेष गरेर राजु आङदेम्बे धेरै कुराको प्याकेज हो। एउटा प्रवासमा बसेर पनि नेपाली गीत सङ्गीतमा निरन्तर रूपमा लागिराख्नु भएको छ। उहाँको एउटा सिमेक्लुङ दर्पण नामक एउटा म्युजिक कम्पनी पनि रहेको छ। यहाँ त्यो जुन सिमेक्लुङ दर्पणमा चाहिँ उहाँहरूको क्रिएसन, उहाँहरूले गर्नुभएको हरेक गीत सङ्गीतहरू हेर्न निहाल्न पाउनुहुनेछ। यति भन्दै आजको यो विषयबाट म कार्यक्रम प्रस्तुत निकेश राई अनि यो डिएमके नेटवर्कको प्रस्तुति अर्को श्रृङ्खलामा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय सुम्निमा पारुहाङ।